नयाँ शैक्षिक सत्र सुरु हुनु अगावै सबै विद्यार्थीको हातमा पाठ्य पुस्तक पुर्याउने शिक्षा मन्त्रालयको घोषणा घोषणामै सीमित भएको छ। पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले एउटा एउटा बहाना बनाउँदा हरेक वर्ष विद्यार्थीले पुस्तक अभाव झेल्नु परेको छ।
शिक्षा मन्त्री धनीराम पौडेलले गत असोजमा मन्त्रालयको 22 बुँदे कार्ययोजना सार्वजनिक गर्दै यो वर्ष सामुदायिक विद्यालयका विद्यार्थीले पाठ्यपुस्तक अभाव खेप्नु नपर्ने घोषणा गर्नुभएको थियो। तर शैक्षिक सत्र सुरु भएसँगै पाठ्यपुस्तक अभाव सुरु भएको छ।
एकदमै अभाव देखिया छ। हामी भक्तपुर जिल्ला यहीँ नजिक शिक्षा विभागको नजिक भएर पनि हामीलाई किताब पाउन चाहिँ सकेका छैनौँ, किनभने कुनै किताब पाइयो कुनै किताब पाइएन।
पुस्तक भनेको त साधन हो। त्यो साधन बिना विद्यार्थीहरूलाई जस्तो सुकै भए पनि एउटा पढ्ने आधार त हुँदैन नि त। पाठ्यपुस्तक बिना विद्यार्थीलाई पढाइमा यसो गरौँ उसो गरौँ भनेर हामीले चाहिँ नि भन्न गाह्रो हुन्छ होइन। त्यो हुनाले गर्दाखेरि शिक्षकलाई एकातिर क्लासमा अलमल हुन्छ।
शिक्षा मन्त्रालयका अनुसार विद्यालय तहका लागि यो वर्ष 3 करोड 72 लाख थान पाठ्यपुस्तक आवश्यक पर्छ। कक्षा 1 देखि 5 सम्मको पुस्तक निजीले र 6 देखि 10 सम्मको जनक शिक्षाले छाप्ने गरेका छन्। तर निजी छापाखानाले अझै 30 लाख थान र जनक शिक्षाले 70 लाख थान पाठ्यपुस्तक छाप्नै बाँकी छ। स्थानीय निर्वाचनको मतपत्र छाप्नु परेकाले पाठ्यपुस्तक छाप्न बाँकी रहेको जनक शिक्षाले जनाएको छ।
साझाबाट आउन 30 लाख थान आउनु पर्नेमा अब 1 लाख थान मात्रै आयो। त्यसले गर्दा अलिकति 6 र 7 को चाहिँ अभावै भयो बजारमा। हाम्रो यहाँको सिद्ध्याउन 15 गतेसम्म लाग्छ। बाहिर जुन दिएको छ त्यो आउन साझाको समेत गर्दाखेरि अलिक ढिलो हुने भयो हुनाले हामीले अब समय चाहिँ मन्त्रालयसँग यो मसान्तसम्म मागेका छौँ। किन निर्वाचनले नै अलिकति प्रभाव पर्यो, केही समय त्यो ढिलो भएकै हो। त्यो कारणले गर्दाखेरि मसान्तसम्म हामी सबै जिल्लामा सबै क्षेत्रमा पुर्याइसक्छौँ।
जनक शिक्षाले जेठ पहिलो सातासम्म विद्यार्थीले पाठ्यपुस्तक पाउने दावी गरेको छ। गुणस्तरीय शिक्षाका लागि नयाँ नयाँ योजना ल्याइरहेको सरकार विद्यार्थीलाई पुस्तक उपलब्ध गराउन भने असफल हुने गरेको छ। अनेक बहानामा हरेक वर्ष निम्त्याइने पाठ्यपुस्तक अभावको समस्या सधैँका लागि अन्त्य गर्न सरकारले ठोस कार्ययोजना ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।